नमस्कार दर्शकवृन्द, कार्यक्रम जानी राखौँमा म नरेन्द्रको स्वागत छ। आज हामी यस भिडियोमा नेपालको इकोनोमीलाई कोट्याएर हेर्ने जमर्को गर्दैछौँ। हामी सबै नेपालीको चाहना देशमा बाटोघाटो होस्, उपचार गर्नको लागि अस्पताल होस्, घरमा बाल्न बिजुली, शिक्षाको व्यवस्था, रोजगार, घरमा छानो, धारामा पानी, सबै वर्गीय जातिलाई समान अधिकार, सुरक्षाको व्यवस्था, देशमा नियम कानुन, पर्याप्त खाद्यान्नको व्यवस्था, उद्योग धन्दा र यातायात नै हो। तर यी कुराहरू कसरी प्राप्त गर्ने भन्ने विषयमा चाहिँ हामी कमै गहिरिएर सोच्ने गर्दछौँ। यी सबै कुरा हासिल गर्न राष्ट्रलाई पैसा चाहिन्छ। हजुर, एकदम धेरै पैसा चाहिन्छ। त्यसैले आम नेपालीले नेपालको अर्थतन्त्रबारे बुझ्न र जागरुक हुन अत्यन्तै जरुरी छ। तर अर्थतन्त्रको विषयमा नेपाली सञ्चार माध्यममा एकदम कमै मात्र छलफल हुने गरेको पाइन्छ। यस कुराको रियलाइज विजय कुमारले यस भिडियोमा गरेका छन्।
नेपालको राजनीति राजनीतिबाट मात्र निर्देशित छैन।
करेक्ट।
मैले पनि 20 वर्षसम्म राजनीतिक नेताहरूलाई राजनीतिक प्रश्न मात्रै सोध्दै गएँ। मैले यसको स्पेस अलिकति इकोनोमिक्सहरूलाई, अलिकति अर्थशास्त्रीहरूलाई, अलिकति किसानहरूलाई दिएको भए अलिकति सजिलो हुन्थ्यो।
राइट।
मैले एउटा गल्ती गरेको रहेछु नि।
करेक्ट।
एकदम सही कुरा भन्नुभयो विजयजी। नेपाली सञ्चार माध्यमले अर्थशास्त्रको विषयमा जनतालाई अन्धकारमा राखेकै हुन् र अझै पनि राखिरहेका छन्। त्यसैले यस भिडियोमा मैले आम जनताले बुझ्न सक्ने गरी अर्थतन्त्रलाई टुक्र्याउने जमर्को गरेको छु। देश भनेको एउटा घर जस्तै हो, एउटा ठुलो घर जसमा 30 करोड नेपालीहरू बसोबास गर्दछन्। यसका आम्दानीका स्रोत हुन्छन् र यसका खर्च पनि हुन्छन्। खर्च गरी उब्रिरहेको बचत रकमले यसले नयाँ सरसामान किन्दछ, जसले आम्दानीको स्रोत बढाउँछ र घर धनी हुँदै जान्छ। घरको जस्तै राष्ट्रका पनि आम्दानीका स्रोत र खर्चहरू हुन्छन्। आम्दानीका मुख्य स्रोत भनेको कर र सेवा शुल्क नै हो। त्यस्तै गरी राष्ट्रले सुरक्षामा स्वास्थ्य चौकी तथा अस्पताल र देशभरि छरिएर रहेका कर्मचारी आदि इत्यादिमा खर्च गर्ने गर्दछ। राष्ट्रको खर्च र आम्दानीको जिम्मेवारी जनताबाट छानिएर गएको प्रतिनिधिलाई दिएको हुन्छ, जसले खर्च गरी उब्रिएको रकम नयाँ आयोजनामा लगानी गर्छ, जसले सरकारको आम्दानीको वृद्धि गर्दछ। वृद्धि भएको नयाँ आम्दानीबाट सरकारले जनतालाई नयाँ सेवा सुविधा दिन सक्ने क्षमता बढ्दछ। आम्दानी र खर्चको यो सिद्धान्तलाई प्रधानमन्त्रीको पदमा स्वयं भगवान प्रकट भयो भने पनि परिवर्तन गर्न सक्दैनन्। सरकारमा जो आए तापनि देश विकास गर्ने केवल दुईटा मात्रै उपाय छन्, कि त आम्दानी बढाउनु पर्यो या त खर्च घटाउनु पर्यो। सरकारलाई आम्दानी र खर्चको बारेमा उत्तरदायी र पारदर्शक राख्ने जिम्मेवारी सञ्चार माध्यमको हुन्छ। नेपाल सरकारको बजेट 2014-15 अनुसार आम्दानी र खर्चको विवरण एकपटक हेरौँ है त। नेपाल सरकारको मुख्य आम्दानीको आय स्रोत भनेको कर नै हो। विभिन्न प्रकारका करबाट नेपाल सरकारले 85% रकम आम्दानी गर्छ। सेवा शुल्क र सरकारी मतहतमा रहेका कर कार्यालय र सम्पत्तिबाट आम्दानीको 15% रकम सरकारले प्राप्त गर्दछ। सरकारले आम्दानीको 90% रकम हरेक वर्ष दोहोरिने खर्च जस्तै कर्मचारीको तलब, सुरक्षा बल, औषधि उपचार, कार्यालयको भाडा आदि इत्यादिमा गर्छ। 90% खर्च गरी रहेको 10%मा वैदेशिक राष्ट्रबाट आएको अनुदान र ऋणमा लिएको पैसा जोडेर नयाँ योजनामा लगानी गर्छ। यसलाई क्यापिटल इन्भेस्टमेन्ट भनिन्छ। यस रकमले सरकारले नयाँ बाटा बनाउने, नयाँ भवन बनाउने र भएका संरचनाको मर्मत तथा सम्भार गर्ने काम गर्दछ, जसले सरकारको आम्दानी बढाउन मद्दत पुर्याउँछ। यसमा के स्ट्यान्ड आउट हुन्छ भने सरकारले एउटा नयाँ योजना ल्याएन र भएका संरचनाको पनि मर्मत सम्भार पनि गरेन भने पनि 90% आम्दानी कर्मचारी पाल्दा र गाडीमा तेल हाल्दा हाल्दै सिद्धिन्छ। यसलाई अर्को शब्दमा भन्नुपर्दा एउटा मान्छेले एक वर्षमा 100 रुपियाँ कमाउँछ भने त्यो 100 रुपियाँ कमाउन जाँदा उसले 90 रुपियाँ खानेकुरा खाँदा, कपडा किन्दा, सुरक्षाको व्यवस्था गर्दा र औजार किन्दा किन्दै सिद्ध्याउँछ र बाँकी रहेको 10 रुपियाँ लिएर ऊ घर फर्कन्छ। त्यो 10 रुपियाँले उसले छानो छाउनु पर्यो, घरमा रहेका काम नगर्ने बालबच्चा पाल्नु पर्यो र पैसा जोगाएर गरिबी हटाउनु पर्यो, जुन कुरा सम्भव छैन। केमा चाहिँ गर्दो रहेछ त नेपाल सरकारले 90% खर्च? एकपटक हेरौँ है। नेपाल सरकारले आम्दानीको 24% रकम सरकारी कर्मचारीको तलब र भत्ताको लागि मात्रै छुट्याएको छ। त्यस्तै गरी अफिसको भाडा, अफिसमा लाग्ने सरसामान, यातायात आदि इत्यादिमा अरू 14% रकम छुट्याएको छ। त्यस्तै गरी आम्दानीको 8% रकम स्थानीय निकाय अर्थात् गाविस र नगरपालिकालाई भने 25% रकम विभिन्न मन्त्रालय अन्तर्गत मन्त्रीलाई अनकन्डिसनल रूपमा खर्च गर्न छुट्याएको रहेछ। त्यस्तै गरी सोसल सेक्युरिटी अन्तर्गत 9% रकम वृद्ध भत्तामा, 1% रकम स्कलरसिपमा र 3% रकम अन्यमा गरी 13% रकम छुट्याएको रहेछ। बाँकी 6% रकम ब्याज तिर्न र अन्य खर्चहरूमा छुट्याएको रहेछ। आम्दानीको 25% रकम जुन विभिन्न मन्त्रालयलाई अनकन्डिसनल ग्रान्ट भनेर छुट्याइएको छ, त्यो रकमको केही अंश आफ्नो पार्टीका कार्यकर्तालाई कुनै न कुनै रूपमा गाउँमा बाँडिन्छ र बाँकी रहेको पैसामा ठुलो भ्रष्टाचार हुन्छ। कति भ्रष्टाचार हुन्छ त?
कुनै सीमा छैन, असीम, अकुण्ठित, यति भए पुग्छ भन्ने छैन, जति भए पनि पुग्दैन भन्ने छ। हनुमानले सुरसाको मुखमा चढ्दाखेरि सुरसाले मुख भए जस्तै तपाईँ एउटा घर दिनुहोस् दुईटा बनाउन चाहन्छन्, एउटा गाडी दिनुहोस् सुवासिनीलाई किन्न चाहन्छन्, सुवासिनीलाई किनिदिनुहोस् छोरालाई चाहन्छन्। त्यसलाई म के भन्छु भने अनियन्त्रित र निर्बाध उपभोगको आकांक्षा।
त्यो त भयो नेताले गर्ने भ्रष्टाचार। त्यस पछाडि दोस्रो चरणको भ्रष्टाचारमा कर्मचारी पर्छ, जसले विभिन्न कर कार्यालय चलाउन छुट्याइएको 14%बाट भ्रष्टाचार गर्दछ। त्यस्तै गरी सरकारी कर्मचारीमा राष्ट्रिय कोषको ठुलो पैसा वेस्ट छ। सरकारले सरकारी कार्यालयलाई काउन्टर प्रोडक्टिभ हुने गरी कम्प्लेक्स स्ट्रक्चरमा विभाजन गरेको छ। एउटा कार्यालय, त्यसको उपकार्यालय, त्यसको शाखा कार्यालय, शाखा कार्यालयमा विभिन्न तहहरू, एउटा फाइलमा हस्ताक्षर गर्न 10 जनाकोमा कुद्नुपर्ने, त्यो फाइल बोकेर यता र उता कुद्ने पिउन, पदै नभएको पद सिर्जना गरी पार्टीका कार्यकर्ता र आफ्ना आफन्त नियुक्त गर्ने प्रचलनले सरकारी कार्यालयमा असक्षम कर्मचारीले भरिएको छ। यो त भयो खर्चमा हुने भ्रष्टाचार र अनियमितता। आम्दानीमा हुने भ्रष्टाचार अर्कै छ। एकपटक आम्दानीलाई टुक्र्याएर हेरौँ है त। देशले आम्दानीको 28% भ्यालु एडेड ट्याक्सबाट उठाउँछ भने साना साना किराना पसल र इन्कम ट्याक्सबाट 21% राजस्व उठाउँछ। त्यस्तै गरी ठुल्ठुला उद्योग धन्दा र कर कारखानाबाट 12% उठाउँछ भने रक्सी अनि चुरोटबाट 13% राजस्व उठाउने गरेको छ। त्यस्तै गरी आयात र निर्यातमा लाग्ने करबाट 17% राजस्व उठाउँछ र राज्यले लाउने दण्ड र जरिमानाबाट राजस्वको 0.1% मात्र रकम उठ्ने गरेको छ। देशको आम्दानीका स्रोतहरूमा धेरै चुहावट हुने गरेको छ। गल्ती गर्दा सरकारलाई कर तिर्नुको साटा पुलिसको गोजीमा 100 रुपियाँ तपाईँ र हामीले नै धेरै पटक हालेका होलाौँ। त्यस्तै गरी ठुला ठुला बिजनेसले सचिवदेखि लिएर मन्त्रीसम्म घुस खुवाएर भए पनि तिर्नुपर्ने कर नतिरेको समाचार बेला बेलामा पत्र पत्रिकामा पढ्न पाइन्छ। त्यति मात्रै कहाँ हो र, भन्सार कार्यालयमा 6 महिना नियुक्त हुँदाखेरि करोडौँ कमाए भन्ने गरेको हामीले आफ्नै आफन्तबाट बेला बेला सुन्ने गर्छौँ। साना व्यापारी र भ्याटमा करको छली हुने कुराको हामीलाई ज्ञातै छ भने चुरोट कारखानाले घुस खुवाएको हामीले समाचारमा पढेकै छौँ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने नेपालको विकासको लागि ठुलो अवरोध भनेको भ्रष्टाचारै हो। भ्रष्टाचार नहटाइकन स्वयं भगवान विष्णु प्रकट भयो भने पनि नेपालको विकास गर्न सकिँदैन। यो भ्रष्टाचारी दानवलाई देशबाट निर्मूल गर्न त्यति सजिलो भने चाहिँ छैन। र भ्रष्टाचार भनेको भिक्टिमलेस क्राइम भने पक्कै होइन। राष्ट्रिय कोषबाट पैसा चुहावट हुँदाखेरि बाढी पहिरो, भूकम्प, सडक दुर्घटना, भोकमरी आदि इत्यादिमा परी हरेक वर्ष हजारौँ नेपालीहरू मरिरहेका छन्। त्यसैले तपाईँले विचार गरेर सोच्नु हो भने भ्रष्टाचारी र ज्यानमारामा त्यत्रो अन्तर भने छैन।
यद्यपि भ्रष्टाचारले नेपालको ब्युरोक्रेसी र राजनीतिमा संस्थागत रूपमा यति गहिरो जरा गाडेको छ कि यसलाई निर्मूल गर्न असम्भव जस्तो देखिन्छ। भ्रष्टाचारलाई नियन्त्रण र निर्मूल गर्ने काम जनताले र केवल जनताले मात्र गर्न सक्छन्। र यसको फर्स्ट स्टेप भनेको जनचेतना नै हो। जनताले समाजभित्र लुकेर रहेका भ्रष्टाचारीलाई चिन्न सक्नु पर्यो। जनचेतना फैलाउने प्रमुख जिम्मेवारी सञ्चार माध्यमकै हुन्छ। सञ्चार माध्यमले राजनीतिक गतिविधिभन्दा आर्थिक गतिविधिलाई प्राथमिकता दिनु पर्यो। जस्तै कि नेपाल जस्तो भूकम्प प्रभावित क्षेत्रमा फायर र रेस्क्यु सर्भिसमा बजेटको 0.0013% मात्रै छुट्याइएको छ, जुन विषयमा मिडियाले अहिलेसम्म आवाज उठाएको मैले पाएको छुइनँ। नेपालमा विकासको सुरुवात त्यतिखेर मात्र हुन्छ जब प्रधानमन्त्रीले सुरुवाल लायो कि लाएन भनेर घोक्रो सुकिने गरी चिच्याउने प्रेम बानिया जस्ता पत्रकारले फायर र रेस्क्यु सर्भिसमा किन यति कम बजेट छुट्याइएको भनेर प्रश्न गर्न थाल्छन्। र त्यस बेला हुन्छ जब देश विकासका लागि शुद्ध मनले लागि परेका व्यक्तित्व र सङ्घ संस्थाले चन्दाबाट उठाएको पैसाले एउटा पुस्तकालय र एउटा पाठशाला बनाउँदैमा देशको अनुहारमा केही परिवर्तन आउँदैन भन्ने कुरा बुझ्छन्। कुल आम्दानी 4 खर्ब 41 अर्ब 43 करोड 53 लाख भएको राष्ट्रिय कोषमा चन्दाबाट उठाएको 1-2 करोडले मनको शान्ति बाहेक अरू कुनै ठुलो परिवर्तन गर्न सकिँदैन। बरु साँच्चै विकास चाहने हो भने चन्दाबाट उठेको पैसाले आर्थिक जनचेतना र भ्रष्टाचार विरुद्ध पोलिसी र कार्यान्वयनको लागि आवाज उठाउन सक्नुपर्छ। यसको सुरुवात यो भिडियो सेयर गरी हामी यहीँबाट गरौँ। तपाईँको सहयोगको लागि नेपाल आमाको तर्फबाट धन्यवाद। जय नेपाल।